नमस्कार दर्शकबिन, निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेकी छु म सपना नेउपाने। देश विदेशमा छरिएर बस्नुभएका आमाबुबा तथा दाजुभाइ दिदीबहिनीहरू जहाँ हुनुहुन्छ, जो जस्तो अवस्थामा हुनुहुन्छ, हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी जति सक्दो सेयर गरेर साथ दिनुहोला। देश विदेशमा बस्नुभएका नेपाली र नेपाली जनताहरूको हात हातमा यो भिडियोलाई सेयर गरेर साथ दिन नबिर्सनुहोला। आउनुहोस् अब यो भिडियोतर्फ लागौँ।
यो हजुरको बहिनी एकजना यहाँ हाम्रो व्यवहार सेवा कमला के आचार्य, कमला आचार्य एकदम बिचरा खानु नपिन्नु भएर बिचरा एकदम
छोरी अरे। कमला।
3 दिनसम्म जङ्गलमा सुतेर
परान जान आँटेको अवस्थामा भेटेको छौँ जङ्गलमा होइन। अनि यो बहिनीले बिचरा फोन लगाइदिनु भनेर मैले लगाइदिएको। अब हामीले हस्पिटल पुलिस बोलाएको छौँ, हस्पिटल लिएर जान लागेको छौँ होइन।
पथरीमा आउनु
तपाईँ कहाँ हुनुहुन्छ, तपाईँहरूको मान्छे को हुनुहुन्छ पठाइदिनु न यो नम्बरमा कन्ट्याक्ट गरेर। यहाँ जङ्गलमा भेटेको छौँ,
काने पोखरीको जङ्गलमा।
पथरी मोरङको जङ्गलमा। एकदम बिचरा खाना नपिन्नु भएको अवस्था मिन्स भएको रहेछ।
मिन्स भयो भन्दै थिइन् भनेको।
होइन, दाउरा खोल्न आएका थिए, यहाँ कराएको सुनेर भेटेको भन्दै न।
यहाँको उपभोगले, यहाँको पब्लिकले भेटेको क्या, बिचरा घाँस दाउरा गर्न आउँदाखेरि भेट्नु भएको रहेछ। बहिनी बिचरा खानु नपिन्नु ओठ एकदम सुकेर 3 दिन भइसकेको रहेछ।
3 दिन भयो भन्छन् जङ्गलमा।
मान्छे पनि त्यस्तै अवस्थामा हुनुहुन्छ होइन। अनि यहाँ तपाईँहरू आउनु पर्यो पथरी भन्ने ठाउँमा।
खोज्नु भएको छ कि छैन हौ अहिलेसम्म है? कसो खोज्नु?
हजुर,
तपाईँले खोज्नु भएको थियो नि भन्नु न बुढा।
तपाईँ को पर्छ बहिनीको?
पानी।
अब खर्च तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
कहाँ घर? घर चाहिँ कहाँ हो भनेर सोध्नु न। कुन ठाउँ हो?
सलकपुरमा।
ल के सलकपुरको मान्छे यहीँ आउन सकिँदैन?
सलकपुरबाट त आइहाल्नुहुन्छ नि उनीहरू।
सलकबाट कति टाइम लाग्छ? खर्च बर्च टेन्सन नलिनु, हामी नै उपचार गरौँला नि, तपाईँ टेन्सन लिनु न, आउन चाहिँ आउनु न।
होइन, हस्पिटलमा तिर्ने भनेको हौ, हस्पिटलमा तिर्ने भनेको।
गार्जियन थियो।
दर्शकबिन, एउटा सानो युवती 3 दिनसम्म जङ्गलमा पानी पनि पिउन नसक्ने अवस्थामा फेला परेकी छन्। आजसम्म खोजी तलास पनि उहाँको घरबाट केही पनि प्रतिक्रिया आइरहेको थिएन। त्यहाँ घाँस काट्ने र दाउरा लिने मान्छेहरूले बाटोमा र जङ्गलमा छटपटीको अवस्थामा फेला पारेका छन्। उहाँलाई कसैले गर्भपतन गरेको पनि भनिरहेका छन्, कसैले विष खाएको पनि भनिरहेका छन् र युवती साथीको घरमा गएको भन्ने कुरा पनि खुलिरहेको छ। उहाँहरूको आफन्तजनहरूले र त्यहाँ भएका मानिसहरूले उहाँको खोजी तलास किन गरेनन्? आखिर हाम्रो देश नेपालमा यस्ता घटनाहरू थुप्रै घटिरहेका छन्। आजसम्म कसैले न्याय पनि पाएका छैनन्, कसैले आत्महत्या गरिरहेका छन् भने कसैले चक्कु प्रहार गरेर पनि मान्छेको मृत्यु भएको छ। युवतीको नजिक रहेका मान्छेहरूले युवतीले प्रेम गरेको हो कि भन्ने कुरामा मजाकमा उडाएर, मजाकको पात्र बनाएर उनीहरूले भिडियो बनाएर टिकटकमा अपलोड गरेको पाइयो। टिकटकबाट एकदमै उनी भाइरलमा आइसकेपछि उहाँहरूको आफन्तलाई फोन गरेर सुझाव सल्लाह दिँदा तपाईँको मान्छे यस्तो यस्तो अवस्थामा भेटिएको छ, लिन आउनुहोस् भन्दा उहाँको आफन्तले भनेका छन्, उहाँको अन्टीले भनेकी छन् कि मसँग भाडा पनि छैन, मेरो आउन सक्ने स्थिति नै छैन भनेर भन्नुभएको छ। दर्शक पनि यति सानो बालिका जस्तै देखिनुहुन्छ उहाँ, तर आखिरमा किन उहाँको घरले यस्तो भने त, किन खोजी तलास गरेनन् त? हाम्रो देश नेपालमा यस्ता घटनाहरू धेरै घटिरहेका छन्। कोही गरिबीको कारणले भएका छन् भने कोही मान्छेहरू चक्कु प्रहार गर्ने जस्ता कुराहरूबाट धेरै पीडित भएका छन्। धेरै चक्कु प्रहार गर्नेबाट नै मानिसहरू अशिक्षितको कारणले र ड्रग्स र जाँड रक्सीको कारणले गर्दा यी घटनाहरू थुप्रै घटिरहेका छन्। मजाकको पात्र बनाउँदा बनाउँदै आज 3 दिनपछि उहाँलाई कसैले बेवास्ता गर्दा, कसैले वास्ता नगर्दा उहाँको मृत्यु भएको छ। उहाँले मृत्युको बाटो पनि रोजिसक्नु भएको छ। दर्शकबिन, आज आएर मैले यसो गरेको उसो गरेको, पानी खिलाएको, यो गरेको भनेर त्यहाँ नजिक बस्ने मानिसहरूले भनिरहेका छन्। उहाँलाई छिटै अस्पतालमा लगिएको भए उपचार गरेर आजसम्म बाँच्न त पाउँथिन् भन्ने जनताहरूको धारणा रहेको छ।
हामी हिजो जानकी गाउँपालिकाको कार्यालयमा बसेका थियौँ। अनि गाउँपालिकाको प्रमुख, वडा अध्यक्ष, उपप्रमुख अनि के अरे कैलाली जिल्ला प्रहरीको एसपी प्रमुख होइन, त्यसमा सहायक सिडिओ साहब लगायत अन्य हामी वडा अध्यक्ष लगायत अन्य बुद्धिजीवी सबै हाम्रो के अरे सङ्घर्ष समितिको टिमसहित अनि हामी छलफलको विषय गरेका थियौँ। हाम्रा मागहरूमध्येमा 6वटा मागको लिखित सहमति भएको छ र त्यस सहमति अन्तर्गत हामी अर्जुन दासको अन्त्येष्टिको लागि सहमति भएर र आज के अरे शव आइपुगेर अब अन्त्येष्टिको लागि हामी जाँदैछौँ।
त कुन कुन बुँदामा सहमति भयो त्यो भन्नु?
हाम्रो चाहिँ एउटा चाहिँ शहीद घोषणाको बुँदा के अरे तपाईँको त्यो राज्यले गर्ने र मन्त्री परिषदको निर्णयबाट हुने भन्ने कुरा र अर्को अमरावती सामुदायिक वन अर्जुन दास सामुदायिक वन राख्नुपर्ने मागमा यो सामुदायिक वनसँग छलफलको विषय रहने अरू बुँदाहरू जस्तो पीडितको के छोरीलाई के अरे मृतकको छोरीलाई चाहिँ तपाईँको उच्च शिक्षाको लागि राज्यले जिम्मेवार लिने, त्यसभन्दा पछि तपाईँको अन्य मागहरू चाहिँ सहमति भएको छ।
अनि यो अरू उच्च शिक्षाको लागि भनेको छ, त्यो तिनी पनि त्यसै समेटिएको हो?
उच्च शिक्षाको लागि छोरीलाई राज्यले नै जिम्मेवार लिने, रोजगारको लागि गाउँपालिकाले पहल गर्ने, मुख्यमन्त्रीजीको सिफारिसमा मुख्यमन्त्रीजी आइसक्यो भनेपछि हामी त्यसको लागि पनि सहमति भएको छ। र हत्याराहरूलाई आजीवन कारावासको जो हाम्रो मुख्य माग थियो त्यो चाहिँ एसपीले केही दिनमै म रिजल्ट निकाल्ने भनेर उहाँले प्रतिबद्धता, लिखित प्रतिबद्धता जाहेर गर्नुभएको छ। अनि त्यसै गरी अन्य चाहिँ शालिगको कुरा छ, शालिग निर्माणको लागि गाउँपालिका वडाले पहल गर्ने र विभिन्न सङ्घ संस्थाले पहल गर्ने, मूर्ति बनाउने, शालिग बनाउने, यसमा सहमति भएको छ। अनि दुईटा मागमा हाम्रो सहमति, राज्यले गर्नुपर्ने शहीद घोषणा र अनि अमरावती सामुदायिक वनको लागि यो अमरावती सामुदायिक वनसँग छलफलको विषय र मन्त्री परिषदमा निर्णय भयो भने यसमा बाँकी रहेर 6 बुँदामा हाम्रो सहमति भएर हामीले अन्त्येष्टिको लागि हामी चाहिँ आफन्तहरू सबै अनि राजी भएर नै अन्त्येष्टि भइरहेको छ।
फरार भएकोलाई अहिलेसम्म एउटालाई पनि समाएन है।
फरार भएकोलाई अहिलेसम्म एउटालाई पनि समात्न सफल भएको छैन प्रहरीलाई। हाम्रो चुनौतीको विषय र एउटा कडाभन्दा कडा हाम्रो माग भनेको त्यो नै हो सबैभन्दा। अनि प्रशासनले पनि हामीलाई चाहिँ अब केही दिन मात्र रोक्न र तपाईँहरूलाई रिजल्ट दिनको लागि लिखित प्रतिबद्धता जाहेर गरेको छ। यदि लिखित प्रतिबद्धता अनुसार जाहेर गरेको अनुसार उसले समात्न सकेन प्रहरीले भनेपछि हामी फेरि हाम्रो सङ्घर्ष समितिले आन्दोलन के कसरी जाने भन्ने कुराहरू हाम्रो निर्णयको बाँकी नै छ।
अनि यो 6 बुँदे सहमति चाहिँ को को बसेर भयो, कतिजना बसेर?
हामी सङ्घर्ष समितिका सम्पूर्ण टिम लगायत आफन्तहरू, त्यसभन्दा पछि कैलाली जिल्ला प्रमुख, गाउँपालिका प्रमुख, प्रहरी प्रमुख होइन, अनि सहायक सिडिओ अनि उपप्रमुख, वडा अध्यक्ष लगायत अन्य सम्पूर्ण जिम्मेवार सरकारका, स्थानीय सरकारका जिम्मेवार प्रमुख व्यक्तित्व लगायत हामीहरू बसेर सङ्घर्ष समितिको टिमसहित हाम्रा मागहरूमा लिखित प्रतिबद्धता भई माइनेटिङ भएर सहमति भयो, लिखित सहमति भएको छ।
लिखितमै भयो। हुन त अब कतिपय मान्छेहरूले लिखित भन्छन्, पछि भनेको कुराहरू लागू चाहिँ खासै नभइआएका छन् यति धेरै घटनाहरूमा होइन।
अब होइन, त्यो त हामीले पनि त्यही हो भनेको, यदि 11 दिनसम्म सबको अन्त्येष्टि नगर्नु कारण पनि त्यही हो होइन। तर पनि एउटा कुरा हामीहरू यहाँभन्दा अगाडि पनि वार्ता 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 बसेर नै असफल भएर यो वार्तामा लिखित उहाँहरू दिन एउटा माथिबाट आदेश ल्याएर नै अनि तयारी हुनुभएको थियो। डिआइजी साहब पनि अस्ति आएर पनि केही लिखित दिन नसकेर जानुभएको थियो। तर हिजोको माहौल चाहिँ अनि बैठकले लिखित दिन्छ भनेर हाम्रो माग अनुसार उहाँहरूले लिखित दिनुभएको छ। अब यसमा यदि उहाँहरू असफल हुनुभयो भनेपछि हाम्रो आन्दोलन फेरि जारी रहनेछ।
फेरि यो पत्ता नलाग्दासम्म, अपराधीलाई नसोध्दासम्म जारी रहने भयो।
हाम्रो पहिलो माग भनेको, अरू मागहरू विस्तृत छन् होइन, पहिलो माग भनेको हाम्रो चाहिँ तपाईँको अपराधीहरूलाई छोपेर चाँडोभन्दा चाँडो सार्वजनिक गर्ने र कडाभन्दा कडा कारबाहीको लागि हाम्रो माग भनेको सबैभन्दा प्रष्ट रूपमा भन्नुपर्दा त्यो नै माग हो।
त्यो माग अहिले तत्कालको लागि भन्नुभएको छ कि अहिले अलि पछिसम्मको लागि भन्नुभएको?
पछिसम्म भन्दा केही दिनभित्रमा उहाँहरूको प्रहरी प्रशासनलाई चाहिँ 25 दिनसम्म तपाईँको अदालतमा पेस गर्नुपर्ने अनुसन्धानको विषय बन्दो रहेछ। 25 दिनभित्रसम्म, आज 11 दिन भइसक्यो, अरू 11-12 दिनभित्रमा उहाँले रिजल्ट दिने अनुसार हामीलाई आश्वासन दिनुभएको छ। यदि उहाँले अबको हप्ता दिनभित्रमा रिजल्ट दिन सक्नु भएन भने हाम्रो आन्दोलन जारी छ। यो अन्त्येष्टि गर्नुको यो होइन कि आन्दोलन सकियो भन्ने छैन, आन्दोलन अझ बृहत रूपमा अगाडि बढ्नेछ। विभिन्न सङ्घ संस्थाहरू लगायत सबै मानवाधिकारहरू सहित हामीलाई हाम्रो सङ्घर्ष समितिलाई साथ छ। उहाँहरूले कसरी गर्ने भन्ने कुराहरू अब हाम्रो आन्दोलन यहाँदेखि लिएर नभएर प्रदेश सरकारदेखि लिएर केन्द्रसम्म हाम्रो आन्दोलन जारी रहनेछ। यसरी नसोच्नुहोस् अन्त्येष्टि हुने बित्तिकै सबै थाकियो भन्ने कुरा यो असम्भव कुरा हो।
अब 7 दिनसम्म चाहिँ यत्तिकै रहने भयो त्यसो भए, 7 दिनपछि हुने भयो।
होइन, अन्त्येष्टि चाहिँ आज नै हुन्छ। अनि हामीले रिजल्ट उहाँको टाइमिङ मागेका छौँ। केही मान्छेहरू अब कहाँ छन् के छन् भन्ने सबै सूचना पनि दिइसकेका छौँ।
टाइमिङ दिँदासम्म रोक्नु पर्यो।
समथिङ एक हप्ता भनौँ, अब त्योभन्दा अगाडि नै रिजल्ट दिनुहुन्छ।
टाइम दिएको छैन
मुख्यमन्त्रीजीसँग भेट भएको छैन, भेट्ने क्रम हाम्रो जारी छ। अन्त्येष्टिपछि हामी जानेछौँ अनि त्यसरी अनि हुन्छ।
अहिले यो कता हुने हो दास चिसापानी कता?
अहिले चाहिँ चिसापानी हुँदैन। यहाँको स्थानीय अनुसार तपाईँको दास कार्य जानकी गाउँपालिका वडा नम्बर 9 अमरावतीभन्दा माथि, खैरीफाँडभन्दा माथि पाती के अरे पातीबारा भनौँ न हो, त्यहाँ चाहिँ हुने भन्ने छ।
वनमा? वनमा
वनमा होइन, त्यहाँ चाहिँ कर्णालीको एउटा नदी छ, जस्तै चिसापानी कर्णालीको त्यहाँ छ भने त्यसको शाखा यता नदी बगेर आएको छ। पातीबारा खैरीफाँटाभन्दा अलि अगाडि जङ्गलमा तपाईँको नदीमै हुने हो दास।
दाई बुवा कोही हुनुहुन्छ कि नै यता?
सबै हुनुहुन्छ, दाइ हुनुहुन्छ, बुवा हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, अर्जुनको दाइ पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ,
नै अर्जुनको दाई भाइ कोही छैन?
त अन्तिममा के भन्न चाहनुहुन्छ?
सबै हुनुहुन्छ।
यो हत्या भएको त सबैलाई थाहा भइसक्यो, घाँटी काटिएको छ होइन, अहिलेसम्म न्याय पनि पाएका छैनन्।
हजुर,
लगभग सहमति भयो 6 बुँदेमा। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा यो भन्न चाहन्छु कि प्रशासनलाई हामीले अन्त्येष्टि लिखित दियौँ, उहाँहरूलाई भइहाल्यो भन्ने कुरा उहाँहरूको यदि सोच छ भने चाहिँ एकदम गलत सोच हो र यो सोचलाई एकदम परिमार्जित र अपराधीलाई जबसम्म सजायको कानुनी कटघरामा उभाएर सार्वजनिक गरिँदैन तबसम्म हामी बोलिरहनेछौँ। र यस्ता हत्या हिंसाको लागि प्रशासनले पनि आगामी दिनहरूमा अपराधीहरूलाई चाँडोभन्दा चाँडो समातोस्, अन्य अपराधीहरूलाई पनि अपराधी गतिविधि क्रियाकलाप गर्नेहरू पनि समातिउन्, यस्ता समाजमा आउने भइपरि घटनाहरू यहाँभन्दा पछि नघटुन्, यसको लागि यो सरकारले प्रशासनले एकदम पहल गरोस् भन्ने हाम्रो माग छ।
धन्यवाद।